नमस्कार यहाँहरू सबैलाई राधे राधे, शुभ बिहानी, सुप्रभातम। म यहाँहरू समक्ष एउटा निवेदन गर्न आइरहेको छु कि पूजा पाठका समयमा आचमन गराइन्छ या आचमन गरिन्छ। यो आचमन भनेको के हो? आचमन किन गरिन्छ? कण्ठ शोधनका निमित्त आचमन गरिन्छ। आचमन गर्नाले कफ आदिको सफाई हुन जान्छ अनि यति मात्रै नभएर श्वास प्रश्वास क्रियामा तथा मन्त्रको उच्चारण गर्नमा पनि सहायता मिल्छ। त्यसैले आचमन गरिन्छ। अन्यथा कफ आदिका कारण मन्त्रोच्चारणमा त्रुटि हुन सक्छ। त्यसैले शरीर शुद्धि, वाक शुद्धि, वाणी शुद्धि, कण्ठ शोधनका निमित्त आचमन गर्ने गरिन्छ र आचमन गर्नु अनिवार्य छ। आचमन केवल तिनै पटक मात्र गरिन्छ किन? यस्तो किन? तीन बार आचमन गर्नाले कायिक, मानसिक र वाचिक, वचनद्वारा, शरीरद्वारा र मनद्वारा गरिने हुने तीन प्रकारका पापहरूका निवृत्तिका लागि, मुक्तिका लागि यो तीनचोटि आचमन गरिन्छ। त्यसैले आचमन गर्नु अत्यन्तै महत्त्वपूर्ण छ। यो आचमन अनिवार्य गरेर मात्रै कुनै पनि कार्यमा अगाडि बढ्नुपर्छ। अनुष्ठानमा, जपमा, पूजामा, पाठमा, मन्त्रोच्चारणमा बस्नुभन्दा अगाडि आचमन गरेर बस्यो भने शरीर शुद्धिका साथै वाणीको पनि शुद्धि हुन्छ, कण्ठमा अवरोध पनि हुँदैन। त्यसैले आचमन गर्नु अत्यन्तै महत्त्वपूर्ण छ।